मेरो ड्रेस लड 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 हुन्छ। यता काठमाडौँ आउनुभएको पनि 3-4 दिन भइसक्यो, बट हाम्रो भेट चाहिँ भएको। हजुर आइपुगेछ। हजुर यहाँ सुत्नु मन पर्यो। सो यो चाहिँ मैले खानाको लागि रेडी। ओ my God, कस्तो यति ठुलो कालो बादल लागेर आइस। लिपु बाई बाई।
म्यामलाई भन्नु।
लिपु स्कुलमा गए, म पुगिसकेको थिएँ।
कुदेको हेर न, किन कुदेको?
गयो गयो गयो, भित्रै पुग्न
जाँदैन, बाहिर राख्ने हो, लाइन बस्ने त्यहाँ उसको ठाउँ।
ए कुदेको हेर न। दादा गो गो भनिदियो। हाई दादाको भाइलाई के हो पारा? ल
बजाऊ
सर्यो।
बजाऊ
के हो पारा कालीहरूको?
बजाऊ। यसको चाहिँ मेरो कपालले चिसो भएछ सुत्छ।
ए ल हेर न, आउनु बित्तिकै स्कुटर। चुच्चु आपा ढुङ्गा फालेको हेर न। लडु हुँदैन, लडु हुन्न, ए कुदेको हेर न। सो हामी चाहिँ अहिले यहाँ गाडी सिक्नको लागि आइपुगेको छौँ। कसले गाडी सिक्ने भनेर चाहिँ तपाईँहरूले पछि देख्न सक्नुहुन्छ। सानो बाबुहरूले हेर्दै एकछिन आइरहेको छौँ। वा मेरो ड्रेस त खतरा देखिँदो रहेछ। हाई गरिदियो काली उता, हाई गर। छि पानी देख्नु हुँदैन, फेरि खेलाउनु परिहाल्छ होइन। टोटी बोयहरूलाई यस्तो घाम लागिरहेछ है गर्मीले। उनीहरू चाहिँ एक ठाउँ पनि बस्न मानिरहेको छैन। हजुर भनिदियो, हजुर भनिदियो। कुदेको कुदेको गर्नुपर्ने अरे। यस्तो घामले पोलिरहेको छ, कस्तो न तताएको छ। फेरि यहाँ शीतल ठाउँमै रहन्छ नि त। छि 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 छि। बेबी हो खै हेरौँ। टिक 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 लड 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 लड। केटीले फेरि हिँड्यो, फेरि हिँड्यो। सामु बेबी लड हुन्न, लड हुन्छ। पक्रे लड्छ है त्यो। कस्तो मलाई नै काली न काली बनाइसक्यो यिनीहरूले कुदाएर। लड हुन्छ। यति धेरै बस्नु नमानेको होला एक ठाउँ पनि यस्तो घाम लागिरहेछ। सो यहाँको टाइम चाहिँ अफ भइसक्यो। अब चाहिँ हामी सब्जीहरू लिनको लागि यहाँ नजिकै एउटा ठुलो सब्जी मन्डी छ, अनि सो त्यहाँनिर जान लागिरहेको छ सबैजना। Let's see के के किनिन्छ है। यहीँ ठ्याक्कै यहीँ नजिकै रहेछ नि त। हो यही हो सब्जी मन्डी चाहिँ। हाम्रो दिदीहरू चाहिँ यता गइसक्नु भएको छ। कति ठुलो सब्जी मन्डी छ यहाँ। यो सबै एरिया चाहिँ सब्जी मन्डीको, त्यहाँदेखिको उताभित्र वाटरमेलन। उताबाट जानु
के?
के गरौँ यहाँ चाहिँ वाटरमेलन यस्तो
निकाली माग्नु पर्दैन मान्छे
कता छ
कस्तो त्यो धेरै सानो भयो।
झन् ठिकै हुन्छ होला हौ। किचेको छैन।
छान्नुपर्छ कि जेको हुन्छ।
कति लाने?
दुईटा कति हुन्छ हो त्यो? हेर आन्टीले के पकाइसिनु भयो त?
फलफुल तथा तरकारी बजार।
Let's see राम्रो छ कि नै यो। अस्ति अस्ति लाग्नु भएको त कुनै बिग्रिसकेको थियो है, मतलब अब धेरै नै लानुभएको थियो। अनि त्यसपछि टाइम लागेको थियो खानाको लागि। यहीँको जग्गा हो, कहाँ वेट गर्नु? ए कस्तो राम्रो रहेछ दाइ, कसको हो यो? सो अनि बाबुहरू चाहिँ यहाँभित्र आउनु मानेन नि त, उनीहरू चाहिँ उतापट्टि दिदीहरू र बाबु भाइले उता लानु भएको छ। अनि म चाहिँ हल्का सब्जीहरू किन्नको लागि यतापट्टि आइरहेको छु। एउटा निकाल्नु न त, धेरै लगेर फेरि बिग्रिहाल्छ कि भयो। सो मैले चाहिँ यहाँ सब्जीहरू किन्दैछु। सो मैले चाहिँ यहाँ सब्जीहरू हल्का किनेर दिदीहरू चाहिँ गइसक्नु भएको छ अरे, ए निस्किसक्नु भएको छ। अनि गाडीमा कुरिराख्नु भएको छ अरे। सो म फटाफट जान्छु, धेरै सामानहरू किन्न नि पाएन किनकि हतार पनि भइसकेको छ नि त। सो त्यसैले चाहिँ म फटाफट थोरै थोरै सब्जीहरू किनेर हिँडेको। सो हामी चाहिँ अहिले बाहिरबाट आइपुग्यौँ। अनि त्यसपछि खाना पनि मैले बनाउन अलमोस्ट पाकिसक्यो है। यो चाहिँ मैले करेला र आलुको जुन अघि मैले लिएर आएको थिएँ करेला, सो त्यसकै सब्जी बनाएँ। अनि यस्तो टेस्टी देखिरहेको छ है, मलाई खुब खान मन लागेको थियो कि करेलाको सब्जी। अनि यसमा चाहिँ दाल, अनि ए यहाँ खाना बनाएको छु, दाल मैले बिहान बनाएको थिएँ। त्यसपछि यो अचार, यो चाहिँ मैले टमाटरको अचार बनाएको थोरै। अनि सो अब चाहिँ हामी खानासाना खान्छौँ। अनि हतार हतार पनि थियो नि त, अनि त्यही भएर चाहिँ फटाफट आएर खानासाना बनाउँदैछु। सो म चाहिँ अहिले यहाँ फ्राई राइस पनि बनाउन लागिरहेको छु। अनि यसमा चाहिँ योहरू एड गर्न लागिरहेको छु। हिजोको खाना थियो नि त, अनि मैले त्यसलाई नै सरी। सो यहाँ चाहिँ अनि सरी खोर्सानी हालेको मलाई मसला। हिजोको खानालाई चाहिँ मैले हल्का युटिलाइज गरौँ भनेर, अब रोज अहिले फालिन्छ नि त, अनि त्यही भएर आज चाहिँ यसलाई फ्रेन्च फ्राई बनाएर खाइदिउँ भनेर बनाउँदै। Hello my dear friend, good afternoon. एकदमै मिठो हावा चलिरहेको छ अहिले भन्नुपर्दा। काठमाडौँको वेदर एकदम राम्रो छ अनि गर्मी पनि धेरै नै बढिसकेको छ है। बट घाम नलाग्दा त ठिक्क हुन्छ। अनि अहिले चाहिँ म छतमा यहाँ कपाल सुकाउनको लागि आइरहेको छु। सो मैले जहिले पनि भन्ने गरिरहेको हुन्छु है, नुहाउँदाखेरि मलाई कपाल सुकेन भने चाहिँ एकदम इरिटेट लाग्छ। सो अहिले चाहिँ म कपाल सुकाउनको लागि आइरहेको छु। हावा एकदमै धेरै चलिरहेको छ, घाम पनि मजाले लागिरहेको छ। अनि बिहान चाहिँ हामी उता गएको थियौँ, अनि सो उताबाट सब्जीहरू पनि लिएर आयौँ। त्यसपछि आएर खानासाना बनाएर हतार हतार आधा घन्टामा खानासाना सबै रेडी गरेर अनि त्यसपछि खाएर सबैजना आफ्नो आफ्नो काममा लाग्नुभयो। अनि म पनि हल्का काम त्यो कम्प्लिट गरेर अनि अहिले चाहिँ नुहाएर म चाहिँ माथि घाम ताप्न आइरहेको छु। अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्छु, किनकि बिदाङ यता काठमाडौँ आउनुभएको पनि 3-4 दिन भइसक्यो, बट हाम्रो भेट चाहिँ भएको छैन। अनि ऊ बिजी हुँदा म फ्री हुँदाखेरि ऊ बिजी भइरहेको हुन्छ, ऊ फ्री हुँदाखेरि म बिजी भइरहेको हुन्छु। सो त्यस्तै त्यस्तै भइरहेको छ, अनि भेट भएको छैन। अहिले ऊ चाहिँ बिदाङ मतलब मेरो बुढो। सो कसै कसै नयाँ हुनुहुन्छ भने जस्ट काइन्ड इन्फर्मेसन तपाईँहरूको लागि। अनि ऊ चाहिँ अहिले नारायण हिटेमा बसिराख्नु भएको छ। अनि अहिले आज चाहिँ मेरो लुक्स कुर्ता छु र कुर्ता लगाएर बसिरहेको छु। फर्स्ट टाइम मैले काठमाडौँमा रुममा बस्दाखेरि कुर्ता लगाएको है। म खासै घरमा बस्दा पनि कुर्ता युज गरिरहेको हुँदैन। सो जिब्लुङ पनि अहिले चाहिँ स्कुलबाट आइपुग्यो, अनि उसलाई लिन म चाहिँ जाँदैछु तल, किनकि ऊ गाउँबाट आएदेखिको यति धेरै डराउँछ नि। म गाउँमा धामी बसेको देखेको थिएँ नि त, त्यो धामी बस्दाखेरि धामीसँग बसेको थियो नि त, त्यही भएर अनि त्यो देखेर अति धेरै डराउनु थालेको छ। ब्राउनी लिबु लिबु लिबुलो यतातिर पस्यो। लिबु where is he?
Where is gone Libulung? यहाँबाट बोलाउँदै तिमीले ल्याऊ। अनि बाहिर बस्नुपर्छ घाममा, अचम्म
एकछिन बसिरहेको
कस्तो घाम लागिरहेछ, घाममा बसिरहेको रहेछ।
सिपार्नाले खोकी लाग्छ नि फ्यान भएर।
किन हो फ्यानले गर्दा? स्कुलमा फ्यान लाउँछौ? नो बेबी, उसलाई चाहिँ अब उता जानुपर्ने भयो। दादालाई पुर्याउनु आएको होइन, हामी लिन आएको होइन, घर पुर्याउनु परेन। सो म चाहिँ अहिले बाहिर जाँदैछु है सब्जीहरू किन्नको लागि, सब्जी मतलब हल्का कस्मेटिक सामानहरूको लागि। अनि म चाहिँ अहिले एक्लै जान लागेको छु। हल्का फर्स्ट टाइम कुर्ता लाएर हिँड्न लागिरहेको छु। अनि कस्तो अड फिल भइरहेको छ कि मलाई, के भन्छ कि जस्तो कि अरूले। सो फर्स्ट टाइम हो मेरो कुर्ता लाएर यता पसलतिर जान लागेको। अनि म चेन्ज गरौँ कि भने होइन होस् भनेर यत्तिकै लाएर हिँड्न लागिरहेको छु। एकदम तर अड अड फिल भइरहेको छ फर्स्ट टाइम लाएर हिँडेको भएर। अनि कस्मेटिक छ, त्यसपछि अरू अरू सामानहरू पनि छ है ल्याउनु पर्ने। अलिकति टाढा छ क्या यहाँबाट चाहिँ काम चाहिँ। अनि त्यही भएर म चाहिँ यहाँबाट जान लागिरहेको छु। अहिले चाहिँ बेलुका पनि भइसकेको छ। अनि सो एकदम मौसम कति मिठो छ कि यतिखेर हिँड्नको लागि चाहिँ एकदम बेस्ट टाइम हो यो चाहिँ बाहिर निस्किनको लागि, कतै जानको लागि। तर सर्ट टाइम हुन्छ है, के गर्नु र टाढो जान सकिँदैन। सो म चाहिँ यति बेला हिँड्न एकदमै मनपर्छ, बिहानभन्दा नि यतिखेर। म चाहिँ अहिले सामानहरू हल्का लिन गएको थिएँ, अनि त्यो सामानहरू लिएर आइसकेँ। अहिले चाहिँ म घर पुग्न लागेको छु। अनि कुर्ता लाएर हिँडेको नि त्यही भएर एकदम अड पनि भइरहेको थियो है, अड फिल पनि भइरहेको थियो, अड अड लागिरहेको थियो। अनि एक ठाउँ त म मान्छेहरूको छेउमा हिँडिरहेको थिएँ, त्यस्तो पछाडि खानुको लागि कुर्ता त छैन जस्तो लागेर कस्तो चिसो चिसिङ्ग भइरहेको कस्तो। आमा यहाँ पुगोहरू त यहीँ रहेछ त, को हो आया? So hello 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 hello, bye. खानेकुरा ल्याइदियो। ए मागेको के छ? आमा भन त, आमालाई आमा भन,
आमाले नमस्ते गर्ने त, आमाले नमस्ते गर्ने, आमालाई जिगरी।
आमालाई नमस्ते गर।
अब खोज्छ खोज्यो के ल्यायो होइन।
कहाँ हौ? अँ
आज शिव अरे।
के मैले ल्याएको पालि सुनेर लाउनु पर्ने र अहिलेको अहिले। बाई बाई, ठुलो मम्मीलाई बाई गरेको यहाँबाट।
कसले बाहिरको पछि पालेको हाम्रो?
हगरे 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 न,
हग्गाइदिउँ न अन्त त्यो अनि बोकी अनि पापा खानु थियो हग्गाइदिउँ हग्गाइदिउँ।
बाई। म त गएको काली, सी you.
बाई बाई गर्दै माया गरेर आउनु त, माया गरेर आउँछ, माया गर्दै हुन्छ। उहीँ पर गएर गालामा गालामा।
ए आऊ हगर्यो। को आउँछ है, को आउँछ है? हजुर कान्छु, हजुर कान्छु, आमो
हग्गर्यो।
आइपुगेछ। हाई,
नमस्ते।
यता आउनु, उता हात धोइहाल्नु, हात धुनु। Welcome. So हामी चाहिँ यहाँ बाहिर बाबुहरूसँग खेलिरहेको थियौँ यहाँ तल। अनि बिरामी पनि अहिले आइपुग्नु भयो। मलाई चाहिँ भन्नुभएको थिएन, जस्ट सरप्राइज दिनुभयो अरे। यहाँ आउँछ पानी खोल्नु भयो हजुर। अनि सो अब चाहिँ हामी माथि जान्छौँ। अलरेडी रात पनि परिसक्नु आँट्यो है। अनि उनीहरू चाहिँ कान्छी
भाइको त यता सिफ्ट हुनुभएछ, कति राम्रो भयो।
हजुर यो बोकेर हिँड्नु माथि जाउँ।
कति एक वर्षको लागि भन्नुभयो भाइ?
अनि सो बिरामको चाहिँ यतातिर ट्रेनिङ चाहिँ 1 इयरको भएको छ। सो अनि अस्ति आउनुभएको है, मैले भेट्न नि पाएको थिइनँ, फर्स्ट टाइम अहिले भेट भइरहेछ। हामी अघि परसम्म आऊ भन्दै हुन्थ्यो, फेरि म सामानहरू थियो नि त, मैले बाहिरबाट सामानहरू लिएर आइरहेको थिएँ, अनि त्यही भएर म होइन रुम जाँदै गर्छु, तपाईँ आउनु भनेर भर्खरै मलाई नि यहाँ आइपुग्न लागेको बेला मलाई भन्नुभएको थियो। अनि सो त्यही भएर अहिले चाहिँ ठ्याक्कै आइपुग्नु भयो। अब हामी सबैजना माथि जान्छ, अलरेडी रात परिसकेको छ है अहिले। अनि बाबुहरू पनि यहाँ मजाले खेलिरहेको थियो, अनि त्यही भएर हामी पनि यहाँ तलै बसिरहेको थियौँ। ठ्याक्क अहिले पनि आइपुग्नु भयो। सो मलाई चाहिँ ढाँट्दै हुनुहुन्थ्यो, अनि त्यही पर छु भनेर भर्खर यहाँ आइपुग्नु भएको रहेछ। सो यहाँ चाहिँ सबै भद्रगोल छोडेर जानुभएको छ है। सो मैले चाहिँ खाना अलरेडी पकाइसक्न लाग्यो है। यो चाहिँ आलु र गुन्द्रुक अनि भटमासको सब्जी। अघि चाहिँ मैले किन नखिचेको भने बत्ती नै गइहालेको थियो कि आजकल बिस्तारै नकाली, आजकल कति धेरै लोड सेडिङ भइरहेछ नि त, अनि त्यही भएर जतिखेर पनि बत्ती गइदियो, दिउँसो पनि बिहान पनि बेलुका पनि बत्ती गएर एकदमै गाह्रो सिचुएसन क्रिएट भइरहेको छ है काठमाडौँमा अहिले चाहिँ। तर सर्ट टाइमको लागि जान्छ, अनि फेरि धेरै नै गइरहेको थियो कि आजकल पहिलेभन्दा। अनि बेबी के चाहियो? अनि मैले चाहिँ यहाँनिर खाना पकिसक्यो, यो दही छ, अनि हामीले चाहिँ साग बनाउने भनेर सोचिरहेको छु। अनि सो हाम्रो आजको खाना चाहिँ यसरी नै कम्प्लिट हुन्छ है, अरू चाहिँ केही पनि छैन, सिम्पल। अनि यो यस्तै भेज खाना नै एकदम मनपर्छ क्या मलाई चाहिँ। सो यो सब्जी पनि रेडी भइसक्यो, गुन्द्रुक र आलुको। सो हामी चाहिँ अहिले खाना खान लागिरहेको छौँ, अनि बिराङ चाहिँ खाना खाँदै हुनुहुन्छ। मलाई चाहिँ खाना खान मन छैन है, अघि दिउँसो खाजाको भएर, त्यही भएर म चाहिँ दही खाँदैछु है। दही चाहिँ मेरो फेभरेट हो, हल्का अमिलो अमिलो, अब गर्मी सुरु भएर पनि होला है, अलिक अमिलो अमिलो भइसकेको छ। अनि यहाँनिर बुढोले चाहिँ खाना खाँदै हुनुहुन्छ। खुसी खुसी भइदियो, खुसी। अब नुनु गर्ने आज हजुर हो, खुसी भइदियो, खुसी खुसी भइदियो, हाँसी गरिदियो।
अब डाँडे है, डाँडे डाँडे आउनु नि।
मम्मीसँग नुनु गर।
अब त्यहाँ देखिसक्यो, अब त्यहाँ
आएको हेर्नु न, दादालाई लाठीले नहाने,
दुईजना आएको नि त।
सुत्ने अरे। क क ख भन नभन्यो। अब नुनु गर्ने है, अब नुनु नुनु गर्ने, नुनु गर्ने। अब अरू बेला चाहिँ यतिखेर सुतिसक्थ्यो है, 10:30 हुन लागिसक्यो। अब म नुनु गर्ने अरे, म नुनु गर्ने। ल ल नुनु नुनु, ल ल हस् नुनु गरे, अन्त नुनु गरे। ल नचली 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 नचली, दुईजना नचली। ल म नुनु गर्ने आएँ, ल ल नुनु नुनु।
घरू ल्याउने अनि यहाँ सुत्ने कि।
यहाँ सुत्नु मन पऱ्यो यहाँनिर। सो हामी चाहिँ खानासाना खाएर अनि एकछिन बसिरहेको थियौँ, बट हामीले कपडाहरू उठाएको थिएनौँ, अनि त्यही भएर अहिले चाहिँ हामी छतमा कपडा उठाउनको लागि आइरहेको मिठो हावाकै मन त मलाई चाहिँ एकदमै यो मेरो ड्रिम जस्तै पनि हो कि। You don't know about my dream.
Yes, I know.
अनि ऊ आज चाहिँ फेरि ऊ नै लागेको रहेछ कि जुनै, मलाई जुन लागेको बेला अनि कस्तो त्यो अर्कै खालको के त्यो हो, उदाएर पनि सकिसकेको होला अब।
जुन ढिलो ढिलो उदाउँछ नि त बिस्तारै। कहाँ सकिन्छ।
सो मैले यहाँ उठाउँदैछु है, यति धेरै छ कपडा अझै उठाउनु पर्ने। सो हामी चाहिँ कपडा सपडा उठाउँछौँ, अनि तपाईँहरूसँग हामी भोलि नै भेट्नेछौँ। गुड नाइट भन्नु, bye bye, see you.
Good night, bye.
The next morning.
Good morning सबैजनालाई।
हामी चाहिँ बिहान उठेर दालमोट चाहिँ मेरो फेभरेट हो। पहिले हामी सानो हुँदा गाउँबाट दिदी यताबाट दिदीहरू लानुहुन्थ्यो, अनि खुब मनपर्ने यो चाहिँ दालमोट।
सो मैले चाहिँ यहाँ चिया बनाउँदैछु है। हामी अरू बेला चिया पाक्दैन, अनि बिराङ आउनु भएको बेला चाहिँ चिया खानुपर्छ उसलाई कहिलेकाहीँ, नत्र त्यस्तो उ पनि छैन। अनि चिया बनाउँदैछु अहिले म। त्यसपछि खाना खाना रेडी भएर हामी सायद आज बाहिर जान्छौँ होला।
बाहिर कहाँ?
न्यु रोड काम छ।
किन?
सो साथीहरू, अहिले चाहिँ म बिहानको खाना रेडी गर्दैछु। अनि खानामा चाहिँ आज हाम्रो के छ भन्दा यो चिकन, यसलाई चाहिँ म चिकन ग्रेभी बनाउन लागिरहेको छु है। हल्का ग्रेभी हालेर अलमोस्ट पाक्नु पनि लागिसक्यो। अनि यता चाहिँ मैले खाना बसालेको छु, त्यसपछि दाल अनि स्पेसल अचार, यो भाङको अचार बनाउन लागेको छु। यो चाहिँ मैले भटेर अनि रेडी गरिसकेको छु। अब यसमा चाहिँ टमाटरहरू एड गरेर अनि साग पनि मैले चाहिँ चिकनमा एड गर्नु मन परिरहेको छ आज चाहिँ। अनि सो साग पनि हल्का एड गर्नु पऱ्यो भनेर रेडी गर्दैछु है। अनि बिराङ र भाइ चाहिँ माथि हल्का कपडाहरू धुनुपर्ने थियो, अनि त्यो कपडाहरू लिएर माथि छतमा धुँदै हुनुहुन्छ। अनि म पनि अहिले एकछिनमा जान्छु खानासाना रेडी गरिसकेर। सो मैले चाहिँ तल खानासाना बनाएर अहिले सकेँ। अनि त्यसपछि कम्प्लिट चाहिँ भएको छैन, हल्का अब लास्ट टचअप दिन बाँकी छ खानाको लागि। छतमा लुगा धुनुको एक्सपिरियन्स कस्तो हुँदैछ त?
रमाइलो मजा भइरहेछ घाममा।
सो अनि हल्का अब बिराङको नि अब कपडाहरू ल्याउनु भएको थियो नि त, अनि त्यही भएर धुँदै गर्छु भन्नुभएको थियो। अनि सो धुँदै हुनुहुन्छ, अनि म पनि हेल्प गर्नको लागि आइपुगिरहेको छु। घाम यस्तो मजाले लागिरहेको छ, हल्का हावा पनि चलिरहेको छ, बट मेरो आँखा हेर्न नि भएको छैन है बोल्दाखेरि। सो म पनि फटाफट एकछिन हेल्प गर्छु अनि हामी सबै सकेर तल खाना खान जान्छौँ।
A few moments later.
के गर्नु लाग्यो बुढी?
आँपको अचार बनाउन लागेको मैले चाहिँ। सो हामीले चाहिँ अहिले
कलिला?
यस अहिले चाहिँ हामी सबैजनाले खानासाना खाएर सबै क्लिनिङ गरेर त्यसपछि एकछिन हामी गफ गरेर अनि अहिले चाहिँ म यहाँ आँपको अचार लाउनु लागेको छु। दिदीहरूले लिएर आउनुभएको रहेछ। अनि सो यो आँपको अचार चाहिँ मसलासँग नुन खोर्सानी अनि जिराको पेस्ट बनाएर खाना यति मिठो हुन्छ। यो अमिलो हुने थिएन अनि दाँत कुटिन्थेन भने त म यो सबै खाइसक्दिन्थेँ होला कि। यति धेरै my favourite र म्याङ्गो। सो अनि अहिले चाहिँ म यसको लागि यो चाहिँ कटिङ गरेर एक दुई दिन मेबी एक दुई दिन हुन्छ होला घाममा सुकाएर, अनि त्यसपछि हामीले चाहिँ यसलाई अचार लाउनेछौँ। मलाई चाहिँ आउँदैन है यो अचार लाउनु, माथि दिदीले लाउनुहुन्छ अचार, स्पेसलिस्ट हुनुहुन्छ है माथि हाम्रो ठुली दिदी चाहिँ। अनि सो अस्ति दिदीले पनि लगाइसक्नु भयो, फेरि अनि म पनि दिदी लिएर आउनुभएछ। अनि यो चाहिँ म आज काट्न लागिरहेको छु। यसलाई चाहिँ अनि क्लिनिङ गरेर त्यसपछि कटिङ गरेर त्यसपछि घाममा सुकाएर त्यसपछि अचार बनाएर यस्तो बुढोले यहाँ हेल्प गरिराख्नु भएको छ मलाई कटिङ गर्नको लागि। आया हात दुख्छ नि, मारिहाल्नु नि त नि। जिरा अनि त्यसपछि नुन अनि के भन्छ अर्को, ए खोर्सानी, म के सम्झिरहेको, त्यो बनाएको यति मिठो भएर छ अचार पनि। अनि यहाँ पनि हामीले काटेर यहाँ राखिसकेको छौँ। अब यो सुकाउने, त्यसपछि कस्तो गाह्रो भयो
हात
भनिरहेको छु, कस्तो हानेको त यो चुच्चोले, आम्मामा कस्तो जान्दैन। अनि जहिले मैले भन्नुपर्छ जे पनि, कस्तो गाह्रो हुन्छ है यो। फेरि यो यस्तो पसिसकेको रहेछ नि त कोया, अनि त्यही भएर काट्नलाई एकदम गाह्रो छ। बट एकदम ब्रेभली, ए जालो
कोइया होइन हौ, जालो हौ जालो। अचार पनि मिठो हुन्छ, बनाउन पनि त झ्याउ हुन्छ होइन?
जे कुरा पनि त्यही हो।
खाना मात्र मजा हुने, मिठो हुने। यो हालिसकेपछि यस्तो मिठो हुन्छ अचार।
म चाहिँ पसिनै पसिना असिन पसिन भइरहेको छु। हल्का पिरो पनि खाइदिएको है, यति मिठो भएको छ यो चटनी। मेरो चाहिँ फेभरेट चटनी हो यो चटनी, आलु यो आँपसँगको।
चटनी चाहिँ
यो चाहिँ मैले खानाको लागि रेडी गरिरहेको छु। अनि यो अचार चाहिँ एकदमै टेस्टी छ।
यस्तो चाहिँ मलाई मन पर्दैन, पाकेको भन्दा पनि मलाई काँचो चाहिँ खुब मनपर्छ, तर यो मन पर्दैन क्या मलाई।
कस्तो फुलै मनपर्छ आँपको।
जालै पस्न लागेको छ त्यो पनि छ।
खाइसक्छु यत्रो।
My favourite
मेरो
के
दाँत कुडिसक्यो।
यस्तो चाहिँ दाँत कुटेको बेला झन् खानु गाह्रो हुन्छ नि त। चिसोमा बसेर भुइँमा बसेर म चाहिँ खाँदैछु, बसेर भन्दा पनि टुक्रुक्क।
त्यो उहाँ हाल न, त्यो पछाडिको।
त्यस्तो नै हुन्छ।
धेरै नखाऊ भनेको, पखाला चल्छ अनि।
मेरो दाँत त फेरि आउने भयो।
धेरै नखाऊ।
अघि काट्दादेखिको चाखेको चाखेको छु नि त, त्यही भएर के हेरेको, त्यही भएर चाहिँ अहिले दाँत चाहिँ यहाँ चाहिँ प्राउन बनाउँदै हुनुहुन्छ है। मेरो चाहिँ दाँत कुडेर यस्तो कस्तो खाना चाहिँ मन लागिरहेछ है, दाँत कुडेर केही खाने मन, केही खानै सकिरहेको छैन कि, त्यही भएर तातो तातो त्यो प्राउन खाइदिएको मैले चाहिँ हल्का ठिक भयो अहिले चाहिँ। अनि यो चाहिँ हामीले यसरी रेडी गरेछौँ। यहाँनिर चाहिँ यो चाहिँ अब घाममा सुकाउने, यसमाथि अब नुन छर्केर यही माथि छर्किँदा नि हुन्छ होला मेबी, मैले चाहिँ त्यही डिसाइड गरेको छु है। अब चाहिँ यसलाई नुन छर्केर अनि त्यसपछि माथि घाममा सुकाएर त्यसपछि एक दिनमा चाहिँ हामी सम्झाउँ दिल सम्झना पते। खोइ बाबुहरू,
कैसे बुलाऊं मेरी राजा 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 तू भी क्या राजा
thank you भन न।
Thank you.
Okay Tata हजुर, आइजौँ आइजौँ यहाँ आइजौँ। फुफू come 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 here, come baby, come baby. नआउने र हेर न, वास्तै नगरेको। कहाँ ल, म त यहाँ पो हुनुहुन्छ होला भनेर आएको थिएँ त। यहाँ आइजौँ हजुर, बाई बाई बाई। सो म त्यहाँ कपडाहरू उठाउनलाई आइरहेको छु। अनि म चाहिँ बाबुहरू यहीँ माथि होला भनेर सोचेर यहाँ माथि आएको थिएँ, बट उनीहरू चाहिँ तल रहेछ। अनि कराइरहँदै थियो कि म चाहिँ माथि नै कराउँदै होला भनेर यहाँ चाहिँ म चाहिँ कपडाहरू उठाउनको लागि आइरहेको छु बाबुहरूसँग। एकदमै मौसम चाहिँ आजको एकदमै अटोमेटिक चेन्ज भयो। अघि बेलुका अलमोस्ट 5 बजीदेखिको पानी पर्न सुरु गर्न खोजिरहेको छ। यो वेदर चाहिँ एकदमै धुन्धुला धुन्धुला भइरहेको छ, हावा पनि हल्का चलिरहेको छ, त्यसपछि पानी पनि पर्ला जस्तो भइरहेको छ। वरिपरि बादलै बादलले घेरिसकेको छ, कालो कालो बादलहरू छन्। मेबी पानी पर्छ होला, धेरै दिनपछि पानी पर्न खोजिरहेको छ। Let's see, पानी पऱ्यो भने एकदमै राम्रो हुन्छ। यहाँ धुवा धुलो पनि अलिक बढी नै भइसकेको छ। अनि ओ my God, कत्रो हावाहरू चल्न लाग्यो जस्तो देखाइरहेको छ है नेचरले चाहिँ। यहाँ हावाहरू एकदम डेन्जर देखिरहेको छ है। Oh my god, oh my goodness, seriously कस्तो साउन्ड गरेको यो नेचरसँग। भनिन्छ नि कोही पनि केहीसँग केहीले गर्न नसकेको काम प्रकृतिले गर्छ भनेर। सो एकदमै हजुर हजुर ल ल ल, कसैले गर्न नसकेको काम चाहिँ नेचरले गर्छ भन्छ नि, त्यही हो कि नेचरको यति ठुलो पावर हुन्छ कि नेचरसँग कोही पनि लड्न नै सक्दैन, कसैले केही गर्नै सक्दैन कि नेचरसँग। यति ठुलो हावा चलेको छ, एक्लै हिँड्दा झन् एकदम डर लाग्छ कि यो नेचर यस्तो खालको के भन्छ इन्भाइरोमेन्ट भयो भने चाहिँ। यस्तो मजाले चराहरू उडिरहेको हिँडिरहेको छ कि। अनि मैले चाहिँ फर्स्ट टाइम सुनेको कि यो हावा चल्दाखेरि चाहिँ चराहरू एकदम खुसी हुन्छ अरे, किनकि उनीहरू जहाँ पनि उडेर हिँड्न सक्छ, उडेर। यति ठुलो हावा चलिरहेको कि बाफ्रे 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 बाफ्रे। ओ भाइ साहब, यति धेरै हावा चलिरहेको छ कि। Oh my god, oh my god, oh my god, I am so scared, really I am so scared. Oh my god, यति धेरै ठुलो हावा चलिरहेको छ। बाबुहरू माथि खेल्दै थियो है। ओ कसम चाहिँ यो ढोका ऊ यस्तो ठेलिरहेको छ। ओ यति ठुलो हावा, oh my god, oh my god, oh my god, यति ठुलो हावा चलिरहेको छ, डेन्जर। बाफ्रे बाफ, ओ गड, यस्तो गाह्रो, सिरियसली सिरियसली यति धेरै डेन्जर हुन्छ है नेचर। कसम से कसैले केही गर्नै सक्दैन कि यो नेचरसँग। यो भनाइ चाहिँ सत्य हो कि। How are you baby? पोपो पोपो खेलेर आइस्यो। सो यति ठुलो कालो बादल लागेर आइसक्यो है पानी पर्नको लागि। म चाहिँ अहिले छतमा आइरहेको छु किनकि बाबुहरू किनकि म चाहिँ यहाँ छतमा आएर यहाँ बाल्टीहरू थियो अन्त उडाएर लान्छ होला भनेर यसो त्यसलाई सिफ्ट गर्नको लागि आएको थिएँ। अनि पानी पनि सिरिरी परिरहेको छ। ओ I love this मौसम, मलाई यस्तो मौसम एकदमै खुब मनपर्छ। तर यति धेरै हावा चाहिँ नचलेको, पानी हल्का परेको। ओ my God, कस्तो बिजुली चम्केको। अनि डाँडामा हरियाली जङ्गलको बिचमा अनि डाँडामा गएर नाच्न कस्तो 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 खालको हो। सो कस्तो बिजुलीहरू पनि चम्किरहेको छ है। अनि आकाश पनि गल्किरहेको छ, पानी पनि हल्का परिरहेको छ। मलाई एकदम डर लागेको छ भिडियो सुट गर्नको लागि। मेरो आवाज पनि सुनेको छैन किनभने हावा यति ठुलो चलिरहेको छ। म एक्लै आइरहेको छु, मलाई डर पनि लागिरहेको छ। सो म जान्छु, तपाईँहरूसँग एकछिन भेट्छु। Bye bye.